सो हेलो नमस्ते, welcome guys सबैजनालाई। आज लङ टाइम पछि केही कुराकानी गरौँ र केही आज मिठो भ्लगको साथसाथमा तपाईँहरू आजको मेरो डे कस्तो रहन्छ र कहाँसम्म के कस्तो हुन्छ भने चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु। र भ्लग आज लङ भइसक्यो, धेरै टाइम भइसकेको छ है, बनाउनु पाएको छैन। जे गर्ने भित्रै गर्ने हो, बाहिर गर्नु पाइँदैन। कुरो कहाँ हुन्छ भन्दाखेरि सम्पन्न जे छ जस्तो छ जहाँ छ होइन, सबैले माया गरिदिनु, सधैँ साथ सपोर्ट दिइराख्नु होइन, कुरो त्यही नै हो, बाँकी त अब के नै गर्नु छ। सबैभन्दा फर्स्ट चाहिँ आज उठ्ने बित्तिकै के गर्नुपर्छ, टक्क उठ्ने पानी। र पानी खाए सँगसँगै अब चाहिँ म कफी बनाउनुतिर लाग्छु है त। कफी मेरो चाहिँ फेभरेट हो है। म जाँदैछु नुहाउन धुनको लागि र फ्रेस भए सँगसँगै त्योभन्दा मिठो केही पनि हुँदैन। र यहाँ नुहाएर फ्रेस भए सँगसँगै अब चाहिँ मैले कपालमा तेल लगाउँछु। र यहाँनिर मेरो दुईवटा तेल छ। आएको छु। त्यो कारणले उसले चाहिँ हिजो मार्केटमा गएर चाहिँ मलाई मासु ल्याइदिएर स्पेसल आएको छ। त्यो मासु कसरी बनाउने, खाने कसरी, अनि एक्लै कस्तो महसुस हुन्छ त होइन, एक्लै के न केही छ न केही छ, न कोही बोल्नेवाला छ न केही, एक्लै बोर भइरहेछ के। र यहाँनिर चाहिँ मेरो कपडाहरू छ र यसलाई चाहिँ म मिसिनमा राखिदिएर त्यसपछि म चाहिँ थोरै बाहिर जान्छु मार्केटमा। कुन कुन युज गर्नुहुन्छ है त्यो त अब खेलो हो। मेरो चाहिँ अब यहाँनिर यिनीहरू छ र यो मिसिन भयो। यो देख्नुहुन्छ, यसमा लिक्विड हाल्नुपर्छ। सक्नुहुन्छ है, धेरै पनि हाल्नु हुँदैन, यो सेन्टको लागि हो, त्यो कारणले धेरै हालिँदैन। यहाँदेखि चाहिँ स्टार्टको बटन छ है, यो स्टार्ट भयो ट्याक्क र त्यो सेलेक्ट गर्नु है। म चाहिँ अब मिक्समा लगाइदिन्छु, यो चाहिँ ओके भयो है। र यहाँनिर चाहिँ म यसलाई प्रेस गर्नु पर्यो है, यसलाई प्रेस गर्छ, यहाँ कति टाइम हो थाहा हुन्छ। तर लास्टै गिल्टी फिल हुन्छ कि एक्लै त यार, सब कुछ गर्ने होइन, तर एक्लै कहिले नबस्नु कि नपरोस् भने। हाम्रो साथीभाइहरू कति रमाइलो गरिरहेको छन्, तिन चारजना छन् उनीहरू। बाहिर आइसकेको छु र यतातिर चाहिँ खासै भिडियो बनाउनु निक्लेको छैन, दोकान पनि नजिकै छ र दोकानलाई चाहिँ पकाला भन्छ है। यताउति हेर्नुपर्छ होइन, अब कोही क्याप्चर भइहाल्यो भने चाहिँ खतम पार्छ। यो चाहिँ पकाला यहाँनिर छ। यो म चाहिँ डेली रुटिन मेरो तिर यस्तो सामानहरू छ। आज चाहिँ मैले के खाने भनेर सोचिरहेको छु।
नक्कली रेड बुल छ यहाँ, यो खानु पर्यो एउटा, यो लगाउनु पर्यो है। यो पनि अरू के छ? यहाँ चाहिँ गेटहरू लाउनुपर्छ र मैले चाहिँ 9 रुपियाँ लिएर गएको, 9 रुपियाँ 50 पैसा लिएर गएको, 9 रुपियाँ 50 पैसा चाहिँ फर्क्यो। र यो चाहिँ तपाईँको झन्डै 340, 350को चाहिँ यति तिनवटा आयो है। र हेर्दा हेर्दै बिहानदेखि सुरुवात गरेको, केही बेर सुतियो र केही बेर यताउति गरे सँगसँगै अहिले चाहिँ साँझ साँझ पर्न लागिसकेको छ र भरे भइसक्यो है, साँझ परिसक्यो र त्यो कारणले मोबाइल चलाउँदा चलाउँदै टाइम गएको थाहै हुँदैन। अब चाहिँ म किचनतिर जाँदैछु है त। र किचनमा आए सँगसँगै अब के बनाएर खाने भन्ने कुरो आउँछ र के बनाऊ भन्दाखेरि चाहिँ आज मासु बनाउनु लाग्यो र मासु यतातिर थोरै देरको लागि भिजाइदिएको छु, कस्तो हुन्छ हेर्नु है। र यहाँ मासु, यो मासु भयो र यो काट्ने कटिङको लागि यसलाई चाहिँ यतातिर एकछिनको लागि राखिदिउँ चाकुलाई। सही सलामत गर्ने हो भने धनियाँ, त्यसपछि प्याज, अदुवा, दुईवटा खुर्सानी, धेरै खान सकिँदैन, प्याज, सरी, टमाटर है। र यहाँ चाहिँ म कटिङ गर्छु। र यसलाई वास गरे सँगसँगै अब चाहिँ कटिङमा। र यहाँदेखि सुरु हुन्छ मेरो कटिङको काम र म यो मेरो भनेको डेलीको काम हो र हामी भनेको खाना बनाइन्छ, कसरी बनाइन्छ भन्ने तरिका थाहा हुन्छ तपाईँहरूलाई र कति सरसफाइमा काम गर्छु भन्ने पनि त्यो पनि थाहा हुन्छ है। राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्दै गर्नु होला कस्तो लाग्छ है। के हुन्छ भने चाहिँ लसुनको टेस्ट धेरै मेन भनेको लसुन हो है चिकनको लागि। र तपाईँले कुन तरिकाले हाल्नुहुन्छ भन्ने कुरो आउँछ र लसुन पोख्दैछु म चाहिँ। यहाँ चाहिँ मेरो कटिङ सुरु भइसकेको छ र कटिङमा के कति कटिङ गर्ने भन्दा कुन कुन तरिकाले कटिङ गर्नु है, आफूले एक्लै बनाउने हो भने चाहिँ आफ्नो हिसाबले बनाउनु है, राम्रोसँग राम्रै हुन्छ है। अब हाम्रो यो अदरक कटिङ भए सँगसँगै अब हामीहरू चाहिँ के गर्छौँ भने चाहिँ त्यसपछि मेरो कटिङ हुन्छ प्याज है, अनि त्यसपछि हुन्छ टमाटर र लास्टमा चाहिँ धनियाँ कटिङ हुन्छ है त।
र यो धनियाँ रह्यो। सो यहाँनिर चाहिँ मेरो यो चाहिँ लसुन हो र यो चिल्ली यानि कि खुर्सानी, यो अदरक र यो कोरिएन्डर यानि कि धनियाँ, टमाटर र यो चाहिँ प्याज है। सँगसँगै अब म पनि रेडी छु मासु पकाउनुतर्फ। र केसँग खाने त एक्लै छु यार, भात पनि कस्तो खाने होइन, चट्ट भुटेर होइन मजाले खानुपर्छ। त्यो कारणले चाहिँ खाने भए आउनुहोस्, एक्लै कति खाने हो। यत्रो मासु छ है, झन्डै आधा किलोभन्दा नि बढी छ, सुन्नु किलै होला हो, आधा किलोभन्दा बढी छ। के यो चाहिँ ल्याग ल्याग हो है, सबै ल्याग हो, दुइटै ल्याग ल्याग पिस हो। एउटा यहाँदेखिको यहाँसम्मको र यो यहाँदेखिको योसम्मको है ल्याग पिस हो। र त्यसैले मासु पनि हेर्न कति राम्रो देखिरहेछ है। यो चाहिँ थाई पिस हो है। यहाँदेखि मासु बनाउने कसरी त्योतर्फ लाग्दैछु। फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई के गर्नु भन्दाखेरि कहिले पनि खाना बनाउँदाखेरि धेरै मसलाहरू यताउति धेरै चाहिँ खानु हुँदैन। किनभने चाहिँ आफ्नो शरीरको लागि फिटनेस राख्नुपर्छ। कहिले पनि धेरै यताउति मसलाहरू धेरै खाने, तेलहरू घिउहरू धेरै खानुभयो भने चाहिँ तपाईँ भोलि बिहान मोटाएर बुम्ब पेट हुन्छ। र मेरो जस्तो शरीर बनाउन चाहनुहुन्छ भने मसला कम खाऊँ, स्वस्थ रहौँ र मस्त रहौँ। ल मेरो मसला कस्तो छ यता यो चाहिँ मेरो जिरा, यो कलर राम्रो हुनको लागि। र यो चाहिँ हाम्रो अब बेसार तपाईँहरूले सबैले चिनिराख्नु भएको नै छ। यो चाहिँ एउटा स्वादको लागि पनि भयो र यो चाहिँ तपाईँको के भन्छ कोरिएन्डर, यो चाहिँ तपाईँको टेस्ट निकालिदिन्छ है। यसले धेरै मसला युज नगर्नु होला। र मेरो यति तिनवटा मसला, चारवटा मसलाबाट कतिको मिठो सब्जी बन्छ त हेरौँ है। आफ्नो स्वादको लागि आफ्नो हिसाबले राख्नु है जिरा चाहिँ, म चाहिँ धेरै खाँदैन। बास्ना प्लस यो पुरा पर्फेक्ट भएको छ। र यसमा चाहिँ तपाईँको लसुन राखिदिनु है। यसमा एड गरिदिनुहोस् प्याज है। ल यो जबसम्म हल्का हल्का यसको फ्लेभर मतलब यो हल्का गल्दैन तबसम्म यसलाई आरामसँग चलाइराख्नुहोस्। र यतातिर देख्न सक्नुहुन्छ यो किचन, र यहाँ चाहिँ म एक्लै रहन्छु र यहाँ कोही पनि छैन। अहिले के छ भनेदेखि यता प्याज हेर्छु म एकखेर। यता प्याज पाक्दै गर्छ, तपाईँ चाहिँ यता मतिर हेर्दै गर्नुहोस्, किनभने एउटा विशेष कुरा छ। हाम्रो युट्युबमा सब्सक्राइबर बढिराख्नु भएको छ दिन प्रतिदिन, र कसैले राम्रा कमेन्ट र कसैले नराम्रा कमेन्ट गर्दै हुनुहुन्छ। त्यसमा विशेष गरी तपाईँहरूले के गर्न सक्नुहुन्छ, भ्युज खिचिदिनु पर्ने भयो, किनकि मेरो आइडी अहिले ग्रो भइरहेको छैन। यो आइडी ग्रो नहुनेको कारण मेन के हो भनेपछि मैले भिडियो कन्टिन्यू दिन पाएको छैन, जस्तै नेपालमा गर्थेँ। यहाँ भने धेरै किसिमको कानुनी छ, भिडियो बनाउन पाइँदैन बाहिर। यदि कसैले क्याप्चर गर्यो र कसैले केस गरिदियो भने चाहिँ जेल हुनसक्छ यहाँ। त्यो कारणले तपाईँहरूले धैर्यताको साथ आरामसँग मेरो भिडियोको लागि इन्तजार गर्दै गर्नुहोला। छोटो मिठो भिडियोहरू म बनाउँदै गर्दै गर्छु र आज जस्तै आज मैले भिडियो बनाएको छु। लगभग यो हल्का हल्का कलर छोडिसकेको छ र पाक्न लागिसकेको अवस्था। र यही भिडियो मार्फत तपाईँहरूलाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ। र यहाँ भने मेरो चाहिँ प्याज हल्का जल्न लागे जस्तो अवस्था छ। मैले तपाईँहरूलाई धेरै बेर पुर्याइसकेको छु। र यहाँ मासु पाक्नको लागि कमसेकम 20 देखि 25 मिनट लाग्छ, किनभने कराईमा पकाउँदैछु, मैले कुकरमा सिटी लागेको छैन। र यहाँदेखि तपाईँले टमाटर पनि यसमा युज गर्न सक्नुहुन्छ। र यो प्याजले हल्का हल्का पाकिसकेको छ र यसमा म एड गरिदिन्छु टमाटर। भयो भने छिटो पाक्न सक्छ र कलर धेरै राम्रो आउन सक्छ। यसलाई थोरै बेर ढाकेपछि आफै स्वाद आउँछ। यहाँ मेरो कति मिठो खुसबु आइरहेछ कि, वाह। लगभग यो पाकिसक्यो र यसमा हामीहरू मसला एड गर्न सक्छौँ है। तपाईँले के हाल्नुहुन्छ भने ल यो चाहिँ देगी मिर्च है, र यो चाहिँ बेसार, कोरिएन्डर पाउडर, यो चाहिँ टेस्टको लागि है, देख्नको लागि पनि राम्रो र खानको लागि पनि राम्रो।
यसमा चाहिँ अदरक ट्याक्क अदरक राखिदिएपछि र यसको सँगसँगै तपाईँले खुर्सानी पनि एड गर्न सक्नुहुन्छ। अब र हेर्नुहोस्, अब यहाँ देख्न सक्नुहुन्छ कति राम्रो लाजवाब यसको कलर देखिरहेको छ है। र यहाँ मैले चिकन लिएर आएको छु र भर्खर धोएर र दुई फेर यसलाई वास गरिसकेको छु र यसलाई वास गरे सँगसँगै अब यसमा मैले मासु एड गरिदिन्छु है। र यो चाहिँ लगभग पाकिसक्यो है। र यसको जो पनि फ्याट थियो उसले चाहिँ तेल छोडिसकेको छ, यसको मतलब आधीभन्दा धेरै पाकिसकेको छ यो है। र यसमा तपाईँले आफूलाई चाहिने पानी एड गर्न सक्नुहुन्छ। र यहाँ भने मेरो मासु पाकिसकेको छ, देख्न सक्नुहुन्छ। यो हो नि तरिका। ल हेर्नु ल, यसमा मैले न केही ग्रेभी पिसेर राखेको थिएँ न यसमा मैले केही हालेको थिएँ, तर पनि यति राम्रो र प्लस ग्रेभी टाइपमा ल हेर्नु ठिक ठिक ग्रेभी बनिरहेको छ ल। र यहाँ मेरो मासु पाके सँगसँगै अब चाहिँ म लेट्सी रोटी बनाउनुतिर लाग्नेछु र मेरो मासुलाई उतार्नेछु। आवाज सुन्नुभयो, पाकिसक्यो। यहाँदेखि चाहिँ मेरो रोटी बनाउन सुरु हुन्छ है त। रोटीका गोला बनाए सँगसँगै अब म तावा पसालिदिन्छु र तावामा रोटी बनाए सँगसँगै खानुपर्छ है त। आउनुहोस् साथमै खाउँला, अझै पनि भिडियो भ्याइएको छैन, यहीँ बस्नुहोस्, सँगै खाना खानु पर्दैन। ल ग्यास ओपन भए सँगसँगै ल यो तावा पनि राखिदिएँ र यो गरम हुँदै गर्छ तबसम्म म रोटी बनाउँछु तपाईँको लागि र मेरो लागि है त। यो चाहिँ मेरो पापड रेडी हुँदैछ है। यहाँनिर मेरो पापड भयो र यहाँनिर चिकन र यो रोटी है। चिकन देख्न सक्नुहुन्छ, दामी भएको छ है चिकन पनि। ल यसलाई चाहिँ म यहाँदेखि ट्याक्क लगाएर खाना खानको लागि अगाडि बढाउँदैछु है। यहाँ चाहिँ धनियाँ र देख्न सक्नुहुन्छ कति राम्रो भइरहेको छ है। र खाना पसेको सँगसँगै अब चाहिँ खानातिर लाग्नुपर्छ है। यो चाहिँ मेरो रोटी, मासु, पापड, अरू चाहिँ मलाई सलाद सुलाद खानु मन छैन, खुर्सानी यसैमै छ है, प्लस पानी भयो। र यहाँ चाहिँ म खाना स्टार्ट गर्दैछु है त। यहाँदेखि मेरो सुरुवात हुँदैछ है। कस्तो बन्यो टेस्ट पनि गर्नु पर्यो नि है। दामी भएको छ, यस्तै गरेर बनाउनु मिठो हुन्छ है।
सो I hope सबैजनालाई धन्यवाद यहाँसम्म हेर्दै आउनुभएकोमा। र कस्तो लाग्यो मेरो भिडियो भनिदिनुहोस् है। म त मासु टन्न खाएँ, सिङ्काले मोटाएको छु। र हजुरहरूलाई पेट भऱ्यो कि भरेन मैले खाएर, त्यही नै हो। बाँकी अब भिडियो थोरै अगाडि बढ्छ है, थोरै। सो I hope सबैजनालाई यो भिडियो राम्रो लाग्यो होला। त्यसलाई लागेन कि हो, खाऊ आएका छौँ, खाऊ। र त्यसलाई पनि सेयर गरिदिनुहोस् जसलाई यो भिडियो राम्रो लाग्दैन।